दुई तिहाईको सरकार बनाइयो, विकास निर्माणको उद्यम भएको थियो। शिक्षा, स्वास्थ्य क्षेत्रहरू, कुन क्षेत्रमा स्टार्टअप, युवाहरूका लागि स्टार्टअप, महिला दिदीबहिनीहरूका लागि 15 लाखसम्म सस्तो ब्याजमा 15 लाखसम्म ट्रेनिङ प्रोग्रामहरू, अनेक योजनाहरू, डिजिटल नेपालको कन्सेप्ट, डिजिटल नेपाल फ्रेमवर्क 1, पछि हामीले फ्रेमवर्क 2 पनि ल्याएर डिजिटल नेपाललाई कसरी अगाडि बढाउने त्यो अभ्यासलाई लग्यौँ। पहिलोपल्ट नेपालमा मैले प्रम्प्टर चलाएँ, पहिलोपल्ट जुमबाट मिटिङ गर्ने त्यो सिस्टम मैले इन्ट्रोड्युस गरेँ, मैले चलाएँ। यी नयाँ चिज के गरिएन? हामीले सेटेलाइट बनाउन कोसिस गऱ्यौँ, हामीले आफ्नै नोट समेत छाप्ने गरेको प्रिन्टिङ प्रेस त्यो स्थापना गर्न खोज्यौँ, तर राम्रो काम गर्न खोज्यो होइन। विरोधीहरूले हमला गर्ने, आफ्नै भित्रबाट पनि हमला हुने र आफ्नै भित्रको हमलाले पार्टी धुजा धुजा बनाउने स्थिति हो। त्यसबाट पनि हामीले जोगाएका छौँ। 79मा पार्टी फुटाइयो, दुई दुईपल्ट पार्टी फुटाइयो, 78मा दुई दुईपल्ट पार्टी फुटाइयो र चौतर्फी हमला, सबैको मोर्चा, हामीबाट फुटेकाहरू पनि गएर मोर्चा, बाह्य शक्तिहरूको सहयोग, आन्तरिकहरूको मोर्चा, एमालेका नेताहरू फुटेर गएर विपक्षीसँग मिलेर एमालेका विरुद्ध मोर्चा लाएर एमालेलाई टर्चले खोज्दा नभेटिने बनाइन्छु भनेर हमला गरे।